दर्शकबिन, अहिले झापा जिल्लामा पनि पर्याप्त मात्रामा वर्षा हुन नसक्दा अधिकांश खेतहरू अहिले बाँझै छन्। जिल्लाका 15वटै पालिकाहरूमा यो वर्ष भने अघिल्लो वर्षको तुलनामा रोपाइँ धेरै नै कम्ती भएको छ। कृषि ज्ञान केन्द्रका अनुसार अहिले जिल्लाभरिमा 9 देखि 10% मात्र रोपाइँ भएको छ। खास गरी झापा जिल्लामा चाहिँ 75,000 भन्दा बढी हेक्टर क्षेत्रफलमा चाहिँ धान खेती हुँदै आएको छ।
होइन, म एउटा बाइट चाहिँ त्यसको पनि लिन जाउँ।
झापा जिल्लामा यो वर्ष चाहिँ हाम्रो करिब खेती धान लगाउने चाहिँ इस्टिमेट क्षेत्रफल भनेको हाम्रो 75,459 हो धान खेती हुने होइन। त्यसमा 9% मात्रै चाहिँ अहिलेसम्म रोपाइ भएको छ। आज असारको 17 गते भयो। गत वर्ष चाहिँ यही अवधिमा हेर्ने हो भने चाहिँ करिब करिब चाहिँ 14-15%को हाराहारीमा रोपाइ भएको थियो होइन। अहिले चाहिँ तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ रोपाइँ कम भएको, यसको मुख्य कारण भनेको चाहिँ मनसुन सुरु नहुनु। मनसुन अहिलेसम्म चाहिँ तपाईँको राम्रोसँग चाहिँ पानी नपरेको हुँदाखेरि चाहिँ अलिकति फाटोफुट्टो जहाँ चाहिँ बोरिङको पानीको चाहिँ पहुँच छ त्यस्ता स्थानहरूमा मात्रै रोपाइँ भएको छ र मनसुन चाहिँ सुरु हुने साथ चाहिँ रोपाइँ चाहिँ झापामा बढ्ने भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
पर्याप्त मात्रामा वर्षा नहुँदा अहिले किसानहरूका खेतहरू पनि बाँझै छन् भने अहिले जुन धानको बिउहरू पनि अहिले डढ्न थालेको, पहेँलो हुन थालेको लगायतका गुनासोहरू किसानको छ भने एकातिर रासायनिक मलको अभावमा पनि किसानहरू मारमा परेका छन्। सदा चाहिँ यो वर्ष पनि रासायनिक मल पर्याप्त मात्रामा नहुँदा किसानलाई दोहोरो मार परेको छ। तसर्थ पनि कृषि ज्ञान केन्द्रका अनुसार यो वर्षा र मलकै अभावका कारणले गर्दाखेरि आगामी दिनमा अथवा चालु आवामा पनि उत्पादन घट्न सक्ने अनुमान गरिएको छ।
अब कोर्दै अब यसलाई चाहिँ खसिया रोप्ने हो, उता अब उँधो चाहिँ बिउ गयो, खसिया चाहिँ रोपेको थिएँ। यसपालि त खसिया पनि रोप्न पाइनँ नि, पानी सुकेर गर्दा गर्दै छैन नि। अब खसिया पनि रोपिसकेको थिएँ, बिउ पनि आधा उधी बनाइसकेको थिएँ। अहिले त एकै मुठी पनि एकै गाउँ रोपेको थिएँ। अलिअलि पहेँलो पहेँलो हुँदैछ। अब खै युरिया सधैँ त युरिया हालेको थिइनँ, अब खै युरिया हालिदिनु पर्छ कि। अहिले युरिया हालेको थिइनँ, मलमा पनि छैन, ल्याउनु पर्छ त्यो त।
सिँचाइको पर्याप्त मात्रामा किसानहरूलाई व्यवस्था हुन नसक्दा आकाशे पानीको भर पर्नुपर्ने अवस्था छ। तसर्थ पनि जिल्लाका पालिका, स्थानीय तह, त्यसैगरी प्रदेश र सङ्घीय सरकारहरूले पनि सिँचाइको प्रबन्ध मिलाउन सके र समयमै रासायनिक मलको किसानहरूलाई आपूर्ति गर्न सके, माग उपलब्ध गराउन सके, यसले पक्कै पनि उत्पादकत्व बढ्ने कुरामा दुई मत देखिँदैन। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।